मुलुक निर्वाचनमय भइसक्दा पनि नेकपा एमालेका नेताहरूले संसद पुनर्स्थापनाको झिनो आशा त्याग्न सकिरहेका छैनन्। निर्वाचनबाट भागेको सन्देश नजाओस् भन्ने हिसाबले मात्र एमाले निर्वाचनमा गएको जस्तो देखिन्छ। आगामी फागुन 21 को निर्वाचनबाट एमाले सोचे जस्तो नतिजा नआउने संकेतहरू प्रष्ट रूपमा देखिसक्दा त्यस पार्टीका उम्मेद्वार एवं नेताहरूमा एक प्रकारको छटपटी देखिएको छ। संसद पुनर्स्थापनाको मागलाई सबैभन्दा बलियो रूपमा उठाएको एमाले सर्वोच्च अदालतले उक्त मुद्दामा सुनवाई गर्न ढिलाइ गर्दा थप बेचैन देखिएको छ। एमाले नेताहरूका पछिल्ला अभिव्यक्ति हेर्दा यही देखिन्छ। यद्यपि संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा सुनवाई गर्नबाट सर्वोच्च पन्छिनु वा ढिलासुस्ती गर्नु चाहिँ रहस्यमय नै छ। एमाले सचिव महेश बस्नेतले सर्वोच्च अदालत फैसला गर्नबाट डराइरहेको आरोप लगाएका छन्। बुधबार उम्मेद्वारसँगको संवाद कार्यक्रममा बस्नेतले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्चले आफ्नो फैसला तत्काल दिनुपर्ने बताए। उनले अदालत डराएर न्यायिक प्रक्रियामा ढिलाइ भइरहेको भन्दै न्यायिक प्रक्रिया कसैको डर, दबाव, लोभ प्रलोभन तथा हस्तक्षेपमा पर्न नहुने बताए। महाभियोगको डर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबावका कारण न्यायाधीशहरू निर्णयबाट पन्छिएको अवस्था देखिएको उनको दावी छ। प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूलाई रोग लागेको बहानामा अनुपस्थित हुने, फोन अफ गर्ने र निर्णयबाट पन्छिने प्रवृत्ति देखिएको भन्दै यसबाट देश ठूलो वैदेशिक आक्रमणको अवस्थामा रहेको अनुभूति भएको उनको भनाइ छ।
जुडिसियल इभेजन भन्छ। न्यायिक प्रक्रिया आतङ्कित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ।
सर्वोच्च अदालतमा विचाराधीन संसद विघटन विरुद्धको मुद्दालाई तत्काल निरूपण गर्न एमाले नेताहरूले माग गरेका छन्। न्यायिक प्रक्रियामा ढिलासुस्ती, बाह्य हस्तक्षेप र त्रासको प्रवृत्ति रहेको आरोप लगाउँदै उनीहरूले संसद पुनर्स्थापना भए निर्वाचन प्रक्रिया अनावश्यक हुने र नभए निर्वाचनमा पूर्ण सहभागी जनाउने स्पष्ट अडान राखेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापाले संसद पुनर्स्थापना सम्बन्धी रिटको सुनवाई गर्न ढिलाइ भइरहेको आपत्ति जनाए। संसद विघटनलाई असंवैधानिक ठहर गर्दै अदालतले फागुन 21 को निर्वाचन अगावै उक्त मुद्दाको टुङ्गो लगाउनु पर्ने उनको तर्क छ।
अहिलेको चाहिँ हाम्रो कार्यनीतिको बारेमा कुरा गर्दाखेरि यो निर्वाचनको यो हो र त्यो ढङ्गले र त्यसको निम्ति भोलि बन्ने अब सरकार जहाँ देशभक्त र लोकतान्त्रिक शक्तिहरूको चाहिँ वर्चस्व हुनेछ, बहुमत हुनेछ र जो सरकार बन्नेछ र त्यसले चाहिँ के नीति कार्यक्रम गर्छ त देशको विकास, देश समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकाङ्क्षालाई कसरी पुरा गर्छ भन्दाखेरि त्यसलाई चाहिँ ठोस रूपमा चाहिँ भोलिको सरकारको, भोलिको सदनको अब नीति कार्यक्रमहरूको बारेमा अहिले हामी गृह कार्य गर्दैछौँ। भोलिको सरकारले के गर्ने त भन्ने बारेमा अहिले हामीले विगतमा त्यो नीति कार्यक्रमलाई 20 ग्यारेन्टीको रूपमा हामीले प्रस्तुत गरेका थियौँ 79को चाहिँ निर्वाचनमा। भनेपछि अहिले हामीले त्यही 20 ग्यारेन्टीहरूलाई चाहिँ नयाँ परिवेशमा त्यसलाई परिमार्जित गर्ने, त्यसमा थप घट गरेर चाहिँ त्यही जो घोषणापत्र जो हिजो हामीले जो नीति कार्यक्रम चाहिँ पार्टीहरू छ त्यसमा अहिले गृह कार्य भइरहेछ र हामीले सबै विज्ञहरूबाट सबै क्षेत्रहरूबाट चाहिँ अहिले सुझावहरू हामी सङ्कलन गर्दैछौँ। अब छिटै नै यो सायद यो फागुनको पहिलो हप्ताभित्रमा हामीले चाहिँ त्यो हाम्रो नीति कार्यक्रमहरू, हाम्रो घोषणापत्र हामीले सार्वजनिक गर्छौँ।
एमालेका अर्का सचिव डाक्टर राजन भट्टराईले नीतिगत रूपमा एमाले अझै पनि संसद पुनर्स्थापनाको पक्षमा रहेको बताए। संसद पुनर्स्थापना भएमा मुलुकले कम जोखिममा संविधान र लोकतन्त्रलाई सहज मार्गमा फर्काउन सक्ने बताउँदै भट्टराईले एमाले निर्वाचनबाट नभाग्ने समेत बताए।
जनता सामु गएर आफ्ना नीति, कार्यक्रम तथा विगतका योगदानका आधारमा पार्टीलाई जनताबाट अनुमोदन गराउन एमाले तयार रहेको उनको भनाइ छ। आगामी निर्वाचनबाट पनि दीर्घकालीन रूपमा देशलाई स्वतन्त्र र सन्तुलित ढङ्गले अगाडि लैजान सक्ने नेतृत्व स्थापित हुनुपर्ने बताउँदै उनले गलत निर्णयले भविष्यमा सच्याउन नसकिने अवस्था सिर्जना हुन सक्ने बताए।
नीतिगत रूपमा यो मान्यता अहिले पनि नेकपा एमालेको मान्यताको रूपमा यहाँहरूले बुझे हुन्छ। जहाँसम्म मुलुक कोर्समा गएको कुरामा हाम्रो मत छ, हामी जनताको बीचमा गएर जनतासित संवाद गरेर उनीहरूलाई आफ्ना कुराहरू, विचारहरू, कार्यक्रमहरू, नीतिहरू, हिजो गरेका योगदानहरू, हिजो उहाँहरूलाई गरेका सेवाहरू उहाँहरूका बीचमा राखेर अनुमोदित हुने कुराबाट भाग्दैनौँ।
एमाले नेता ईश्वर पोखरेलले आफ्नो पार्टीलाई सिद्ध्याउन देशभित्र र बाहिरका शक्तिहरूले अनेक षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। उक्त षड्यन्त्रलाई हाबी हुन नदिने गरी पार्टीको आन्तरिक एकतालाई सुदृढ बनाउने काम भइरहेको उनको दावी छ। उनले पार्टीको आन्तरिक एकता कमजोर हुँदा बाह्य शक्तिहरूले खेल्न पाउने भएकोले पनि एमाले आन्तरिक एकतालाई जोड दिइरहेको उनले बताए। एमाले आसन्न निर्वाचनको चुनावी घोषणापत्रको तयारीको काम अन्तिम चरणमा पुर्याएको समेत पोखरेलले जानकारी दिए।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ। त्यसकारणले एमालेको बारेमा अरू तपाईहरुलाई केही अन्य अलमल छ जस्तो मलाई लाग्दैन।
एमाले नेताहरूका यी अभिव्यक्ति हालैका विभिन्न कार्यक्रम तथा पार्टीका आन्तरिक छलफलमा आएको एमालेको स्थिर धारणासँग मेल खान्छ, जसमा अध्यक्ष केपी शर्मा ओलीले 2082लाई लोकतन्त्र तथा संविधान पुनरुत्थानको वर्ष बनाउनु पर्ने र संसद पुनर्स्थापना नै निकासको मुख्य बाटो बताउँदै आएका थिए। एमाले संसद पुनर्स्थापना भएपछि संसद मार्फत नै समस्याको समाधान खोज्ने पक्षमा रहेको देखिन्छ। पार्टीले निर्वाचनको लागि पनि तयारी गर्ने तर लोकतन्त्रको सङ्कट सम्बोधनका लागि संसद पुनर्स्थापना नै सबैभन्दा उपयुक्त विकल्प भएको मान्यता राख्दै आएको छ।